नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुरा गरौँ न, जसले हाम्रो पुरानो आस्था र अहिलेको जीवनशैलीलाई जोड्छ जस्तो लाग्छ मलाई त।
नमस्ते। कुन विषय होला?
हामी कुरा गर्दैछौँ विश्वकर्मा बाबाको। उहाँलाई सृजना, शिल्प अनि प्रविधिको पनि आदिकालीन प्रेरणा मानिन्छ नि।
ए, विश्वकर्मा बाबा हो। यो विषय त साँच्चै नै रोचक छ। आजको हाम्रो यो छलफल अब मुख्यतः उहाँ को हुनुहुन्छ होइन?
हो हो।
उहाँको पौराणिक र अहिलेको महत्व के छ, अनि विशेष गरी त्यो असोज 1 गते
कन्या सङ्क्रान्ति पनि भन्छन् क्यारे त्यस दिनलाई।
हजुर, कन्या सङ्क्रान्ति, मतलब सूर्य कन्या राशिमा प्रवेश गर्ने दिन। त्यो दिन उहाँको पूजा किन र कसरी गरिन्छ भन्नेमा यो केन्द्रित रहन्छौँ होला।
हुन्छ। हामीले यो कुराकानीको लागि विश्वकर्मा बाबा सृजना र शिल्पका प्रेरणा भन्ने लेख र अरू यस्तै जानकारीहरूलाई आधार बनाएका छौँ है।
ठिक छ।
हाम्रो कोसिस के रहन्छ भने विश्वकर्मा बाबाको व्यक्तित्व, उहाँको कति धेरै भूमिकाहरू छन् अनि उहाँसँग जोडिएको यो विशेष पूजा, यसको सांस्कृतिक, सामाजिक अनि प्राविधिक पक्षहरूलाई पनि अलिक खोतल्ने।
बिल्कुल। जानकारी मात्र होइन कि अलिकति गहिराईमै पुग्ने प्रयास गरौँ न त।
त्यही त। ल, त्यसो भए सबैभन्दा पहिलो प्रश्नबाटै सुरु गरौँ न त। आखिर को हुनुहुन्छ त विश्वकर्मा बाबा? उहाँलाई खालि देवताहरूको शिल्पकार मात्र भनिन्छ कि त्योभन्दा बढी केही हुनुहुन्छ उहाँ?
यहीबाटै सुरु गरौँ। शास्त्रहरूमा त उहाँलाई देवताहरूका मुख्य शिल्पकार, मतलब डिभाइन आर्किटेक्ट वा इन्जिनियर जस्तै भनिएको छ।
हो, तर यो भूमिका कति फराकिलो थियो होला? के यो अहिलेको इन्जिनियरिङ जस्तै मात्र हो वा यसको अर्थ अझ गहिरो छ कि?
यो महत्त्वपूर्ण प्रश्न हो। उहाँको भूमिका खै केवल भौतिक निर्माणमा मात्रै सीमित त पक्कै थिएन। निश्चय नै उहाँ देवताहरूका लागि ठूला ठूला दरबारहरू, सभा हलहरू अनि पुरै राजधानी सहरहरू नै डिजाइन गर्ने, बनाउने मुख्य योजनाकार त हुनुहुन्थ्यो नि।
हजुर।
तर त्योभन्दा पनि अगाडि बढेर उहाँले देवताहरूका लागि एकदम शक्तिशाली विशेष खालका हतियारहरू पनि बनाउनुभयो, जस्तै त्यो इन्द्रको वज्र।
ए, वज्र?
जसको बारेमा भनिन्छ नि, त्यो दधीची ऋषिको हड्डीबाट बनेको थियो रे।
हो र?
हजुर। यो केवल धातुको काम मात्रै भएन नि त, यसमा त दिव्य शक्ति र उद्देश्य नै जोडिएको थियो।
इन्द्रको वज्र, त्यो त साह्रै प्रसिद्ध छ। अनि विमानहरूको कुरा नि, कतै कतै उहाँलाई देवताका विमानहरूको रचयिता पनि भनिएको छ नि। यसले त पुरानो प्रविधिको एउटा गजबकै कल्पना देखाउँछ होइन र?
एकदम। जस्तै त्यो पुष्पक विमानको कथा त सुन्नुभएकै होला नि?
सुनेको छु।
जुन पहिले कुबेरको थियो, पछि रावणले लियो अनि फेरि पछि श्रीरामले प्रयोग गर्नुभयो। यस्ता विमानहरूको अवधारणाले के देखाउँछ भने विश्वकर्माको शिल्प पृथ्वीमा मात्र सीमित थिएन।
ए,
यो त आकाश र अन्तरिक्षसम्म फैलिएको थियो। यो आजको एरोस्पेस इन्जिनियरिङको पौराणिक रूप जस्तो लाग्छ, जहाँ कल्पना र दिव्यता दुवै मिसिएको छ। उहाँलाई केवल निर्माता मात्र होइन कि एक किसिमको डिभाइन इनोभेटर नै भन्न मिल्छ होला।
डिभाइन इनोभेटर, यो शब्दले उहाँको भूमिकालाई अझ प्रष्ट पार्यो। उहाँको उत्पत्तिको बारेमा चाहिँ के छ? उहाँ कसरी आउनुभयो?
शास्त्रीय मान्यता अनुसार त उहाँलाई सृष्टिकर्ता ब्रह्माका मानसपुत्र मानिन्छ। कतै कतै त उहाँलाई ब्रह्माकै एउटा स्वरूप वा उहाँको सृजनात्मक शक्तिको मूर्त रूप पनि भनिएको छ।
ए हो र?
हजुर। अनि परिवारको कुरा गर्दा उहाँका 5 छोराहरू मनु, मय, त्वष्टा, शिल्पी र दैवज्ञ, उनीहरू आफै पनि विभिन्न शिल्पकलाका प्रवर्तक मानिन्छन्।
5 जना छोराहरू।
हो। अनि उहाँकी एक छोरी पनि थिइन्, सन्ध्या, जसको विवाह चाहिँ तेज र ऊर्जाका स्रोत भगवान सूर्यसँग भएको थियो।
भनेपछि उहाँको त पुरै वंश नै सृजना, शिल्प र ज्ञानसँग जोडिएको रहेछ। 5 छोराहरूले विभिन्न शिल्प परम्परा सुरु गरे भन्नुभयो। मतलब उहाँले आफ्नो ज्ञान हस्तान्तरण गर्नुभयो त?
निश्चय पनि। यो वंश परम्पराले नै ज्ञान र सिप हस्तान्तरणको महत्त्व देखाउँछ। ती 5 पुत्रहरूलाई लोहकार, काष्ठकार, ताम्रकार, शिलाकार र स्वर्णकार।
ए, 5 प्रमुख शिल्प।
हजुर, यी 5 प्रमुख शिल्पहरूको संस्थापक मानिन्छ उनीहरूलाई। यसले के देखाउँछ भने विश्वकर्मा केवल ठूला संरचना वा हतियार बनाउने मात्र होइन, समाजका लागि चाहिने हरेक किसिमका हस्तकला र शिल्पकारिताका मूल प्रेरणा हुनुहुन्थ्यो। हजारौं वस्तुगत रचनाहरूको जग उहाँकै ज्ञान र प्रेरणामा टिकेको मानिन्छ।
यो त भयो पौराणिक कुराहरू। तर यहाँनिर सबैभन्दा रमाइलो कुरा के छ भने नि, हजारौं वर्ष पुराना यी मान्यताहरू आजको यो हाईटेक युगमा कसरी र किन सान्दर्भिक छन् त? वैदिक कालका देवताको पूजा आजको ग्यारेज र फ्याक्ट्रीमा किन हुन्छ होला?
हो नि, यही नै यो परम्पराको सबैभन्दा जीवन्त पक्ष हो जस्तो लाग्छ मलाई। आजको आधुनिक युगमा पनि जहाँ हामी एआई र नानो टेक्नोलोजीको कुरा गर्छौं, विश्वकर्मा र उहाँले प्रतिनिधित्व गर्ने सिप, सृजना र प्रविधिप्रतिको सम्मान घटेको छैन, बरु यसले नयाँ रूप लिएको छ। वैदिक कालका ती प्रविधि र निर्माण अभ्यासहरू, चाहे ती प्रतीकात्मक नै किन नहुन्, तिनको महत्वलाई आज पनि स्वीकार गरिन्छ।
हो, मैले पनि अनुभव गरेको कुरा हो यो। असोज 1 गतेतिर नेपालका औद्योगिक क्षेत्रहरू, वर्कसपहरू, ग्यारेजहरू, यातायात कम्पनीका अफिसहरू, यहाँसम्म कि कति IT कम्पनीहरूमा पनि एक किसिमको उत्सव जस्तै हुन्छ।
हो हो।
स्रोतमा भने जस्तै ती ठाउँहरूलाई एकदमै सजी सजाऊ अनि झकीझकाउ पारिएको हुन्छ। मेसिनहरू सफा गर्ने, पूजा गर्ने, फूलमाला लगाउने। यसले के देखाउँछ भने हामीले प्रयोग गर्ने औजार र प्रविधिलाई हामी केवल निर्जीव वस्तु मात्र मान्दैनौँ क्यारे, तिनमा एक किसिमको जीवन्तता र सम्मानको भाव देख्छौँ।
तपाईँले एकदम सही कुरा समात्नुभयो। यो केवल अन्धविश्वास मात्रै होइन, यो त आफ्नो कर्म र कर्मका साधनहरूप्रतिको गहिरो कृतज्ञता र सम्मानको अभिव्यक्ति हो।
हो त नि।
ती मेसिनहरू, ती औजारहरू, ती कम्प्युटरहरू जसले हाम्रो जीवनयापन सजिलो बनाउँछन्, जसले हाम्रो सृजनशीलतालाई आकार दिन्छन्, ती सबैलाई विश्वकर्माको आशीर्वादको प्रतीक मानिन्छ। यो दिन ती सबैको पूजा गरेर हामी तिनले सधैँ राम्रोसँग काम गरून् अनि हामीलाई कुनै हानि नोक्सानी नपुर्याउन् भन्ने कामना गर्छौं। यो एक किसिमले काम गर्ने ठाउँको सेफ्टी कल्चरसँग पनि जोडिएको छ भन्न मिल्छ।
सेफ्टी कल्चरसँगको सम्बन्ध, यो त निकै व्यवहारिक पक्ष पो रहेछ। अब अलिकति पूजा विधि र परम्पराकै कुरा गरौँ न त। यो पूजा खासमा कहिले र कसरी गरिन्छ? यसका के के चरणहरू हुन्छन्?
विश्वकर्मा पूजा विशेष गरी असोज महिनाको 1 गते अर्थात् कन्या संक्रान्तिको दिन मनाइन्छ। यो दिन सूर्य कन्या राशिमा प्रवेश गर्ने दिन हो र यसलाई ज्योतिषीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ।
हजुर।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, विशेष गरी शिल्प, उद्योग र प्रविधिसँग सम्बन्धित काम गर्ने व्यक्तिहरू र समुदायहरूले यो दिनलाई ठूलो श्रद्धा र उत्साहका साथ मनाउँछन्।
यसको विधि विधान चाहिँ कस्तो हुन्छ? घरमा गरिने सामान्य पूजा जस्तै हो कि केही फरक हुन्छ?
यसको आफ्नै विशेष विधि छ। सामान्यतया काम गर्ने ठाउँहरूमा जस्तै फ्याक्ट्री, वर्कसप वा निर्माण स्थलमा विश्वकर्मा बाबाको मूर्ति वा तस्बिर स्थापना गरिन्छ।
मूर्ति नै चाहिन्छ भन्ने छैन होला नि?
छैन छैन, मूर्ति नभए पनि आफ्ना मुख्य औजारहरू वा मेसिनहरूलाई नै प्रतीक मानेर पूजा गरिन्छ। पहिले कार्यस्थल र औजारहरू सफा सुग्घर पारिन्छ। त्यसपछि विधिपूर्वक पञ्चोपचार वा षोडशोपचारले पूजा गरिन्छ, जसमा आवाहन, आसन, अर्घ्य, धूप, दीप, नैवेद्य आदि पर्दछन्। विशेष मन्त्रहरू पढिन्छन्। पूजा सकिएपछि प्रसाद बाँडिन्छ र यदि मूर्ति स्थापना गरिएको हो भने भोलिपल्ट त्यो मूर्तिलाई नजिकैको नदी, ताल वा पवित्र जलाशयमा सम्मानपूर्वक सेलाउने, मतलब विसर्जन गर्ने चलन छ।
विसर्जनको चलन, यसको केही खास अर्थ छ कि मूर्ति राखेर पूजा गर्ने अनि भोलिपल्टै लगेर पानीमा सेलाइदिने?
यसका धेरै व्याख्या हुन सक्छन्। एउटा त यसले सृष्टिको चक्र, बन्ने र बिग्रिने, आउने र जानेलाई दर्शाउँछ होला।
हो।
अर्को, पानीलाई शुद्धता र प्रवाहको प्रतीक मानिन्छ नि त। मूर्तिलाई जलमा विसर्जन गर्नुले उहाँको आशीर्वादलाई सबैतिर फैलाउने र प्रकृतिसँग फेरि एकाकार गराउने संकेत गर्छ कि। साथै यसले पूजा सकियो, अब अर्को वर्ष फेरि उहाँको स्वागत गर्ने प्रतीक्षा छ भन्ने भाव पनि जनाउँछ।
अनि यो दिन यातायातका साधनहरूको पूजा गर्ने चलन त झनै व्यापक छ होइन र? गाडी, मोटरसाइकल, बस, ट्रक, यहाँसम्म कि रिक्सा र साइकलको पनि पूजा गरेको देखिन्छ नि। यसको पछाडिको कारण के होला त?
हो, यो चलन एकदमै महत्त्वपूर्ण र देखिने खालको छ। यसको सीधा सम्बन्ध विश्वकर्मा बाबालाई सबै प्रकारका यन्त्र र प्रविधिको देवता मानिनुसँगै छ।
ए।
अहिलेको युगमा यातायातका साधनहरू हाम्रो जीवनका महत्त्वपूर्ण अङ्ग हुन्। ती जटिल यन्त्रहरू हुन् जसले हाम्रो गतिशीलता र प्रगति सम्भव बनाएका छन्। त्यसैले यी सवारी साधनहरूलाई पनि विश्वकर्माकै शिल्प र सृजनाको विस्तार मानेर पूजा गरिन्छ।
पूजा गर्दा यी साधनहरू सधैँ राम्रो अवस्थामा रहुन्, यिनले कुनै यान्त्रिक गडबडी नदिउन् र सबैभन्दा महत्त्वपूर्ण यिनीहरूबाट कुनै दुर्घटना नहोस्, यात्रा सधैँ सुरक्षित रहोस् भन्ने कामना गरिन्छ।
ए, यही कारणले होला स्रोतमा पनि संकेत गरिएको छ कि विश्वकर्मा पूजाको दिन सार्वजनिक यातायातका साधनहरू सजिलै नपाइन सक्छन्।
हो त नि, किनभने धेरैजसो यातायात व्यवसायी र चालकहरू आफ्ना साधनहरूको पूजाआजामा व्यस्त हुन्छन् नि त। यो त यात्रुहरूले ख्याल गर्नुपर्ने कुरा भयो।
हो, यो व्यवहारिक पक्ष हो। धेरै ड्राइभरहरू र मालिकहरूले यो दिनलाई आफ्नो गाडीको सर्भिसिङ र शुद्धिकरणको दिन जस्तै पनि लिन्छन्। पूजाआजा र त्यसपछिको सानोतिनो भोजभतेरामा समय लाग्ने हुनाले सार्वजनिक यातायातको नियमित तालिकामा असर पर्नु स्वाभाविकै हो।
हजुर।
त्यसैले यो दिन कतै यात्रा गर्ने योजना छ भने यो कुरालाई विचार पुर्याउनु राम्रो हुन्छ।
समग्रमा हेर्दाखेरि यो पूजाको मुख्य उद्देश्य वा सार के हो त? हामी खासमा के कुराको लागि प्रार्थना गरिरहेका हुन्छौँ?
यसको सार त धेरै पक्षीय छ। पहिलो र सबैभन्दा प्रत्यक्ष उद्देश्य त हाम्रो जीवनलाई सजिलो र उत्पादनशील बनाउने हरेक यन्त्र, औजार र प्रविधिहरू सधैँ प्रभावकारी र सुरक्षित रहुन् भन्ने कामना नै हो। स्रोतमा भने जस्तै मानव जीवनका हरेक यन्त्र तथा यान्त्रिक उपलब्धि हामीलाई सधैँ फापोस् अनि दुर्घटनाबाट सुरक्षा मिलोस् भन्ने प्रार्थना यसको केन्द्रमा छ।
ठिक हो।
दोस्रो, यो आफ्नो पेशा, आफ्नो सिप र त्यसका साधनहरूप्रति सम्मान र कृतज्ञता प्रकट गर्ने माध्यम हो। तेस्रो, यसले काम गर्ने ठाउँमा सकारात्मक ऊर्जा ल्याउने र सबैको कल्याणको कामना गर्ने अवसर पनि दिन्छ।
तपाईले कृतज्ञता र सुरक्षाको कुरा गर्नुभयो, तर स्रोतमा यसलाई भर्खरै सकिएको सोह्र श्राद्धसँग पनि जोडेर हेरिएको रहेछ नि। यो सम्बन्ध चाहिँ कसरी हुन्छ होला?
हो, यो समयको संयोग पनि अर्थपूर्ण छ। असोज 1 गते प्राय पितृपक्ष, मतलब सोह्र श्राद्ध सकिए लगत्तै वा त्यसकै आसपास पर्दछ नि त।
हो त।
सोह्र श्राद्ध भनेको पितृहरूको सम्झना, सम्मान र मुक्तिको कामना गर्ने समय भयो। त्यस लगत्तै आउने विश्वकर्मा पूजाले एक किसिमले नयाँ सुरुवात, उन्नति र सृजनात्मक कामको थालनीलाई संकेत गर्छ जस्तो लाग्छ।
ए,
त्यसैले कतिपयले यसलाई यसरी पनि जोड्छन् कि पितृहरूले शान्ति र मोक्ष पाउन् भन्ने कामनासँगै अब हामी आफ्ना कर्मक्षेत्रमा पनि उन्नति गरौँ, हाम्रो काम र प्रविधिले सबैको भलो गरोस् भन्ने आशीर्वाद मागिन्छ। यो एक किसिमले पितृ ऋणबाट उऋण भएर आफ्नो कर्ममा लाग्ने प्रेरणाको दिन पनि हो क्यारे।
पितृ सम्मान र कर्मक्षेत्रको उन्नति दुवैको सङ्गम, यो त साँच्चै गहिरो अर्थ बोकेको परम्परा पो रहेछ। यसले त व्यक्ति, उसको काम, प्रविधि, समाज र पुर्खाहरूलाई समेत एउटै धागोमा बाँध्ने कोसिस गर्दो रहेछ।
हो नि।
सायद त्यसैले होला स्रोतमा आजको दिनको सबैलाई शुभकामना भनेर यो दिनलाई एक साझा उत्सवको रूपमा प्रस्तुत गरिएको छ।
निश्चय पनि यो केवल एउटा विशेष समुदाय वा पेसाकर्मीको मात्र चाड होइन जस्तो लाग्छ मलाई। अप्रत्यक्ष रूपमा हामी सबै कुनै न कुनै रूपमा प्रविधि र यन्त्रहरूमा निर्भर छौँ। घरको बिजुलीदेखि पानी तान्ने मोटर, कम्प्युटर, मोबाइल फोन सबै त यन्त्र नै हुन् नि।
हो त।
त्यसैले यो दिन सृजना, शिल्प, प्रविधि, सुरक्षा र प्रगतिको सामूहिक उत्सव हो भन्दा फरक पर्दैन।
ल, हामीले विश्वकर्मा बाबाको परिचय, उहाँका पौराणिक कथाहरू, आधुनिक युगमा उहाँको सान्दर्भिकता, पूजा विधि, यसको महत्व र प्रतीकात्मक अर्थहरूबारे विस्तृत रूपमै कुरा गर्यौं। यसलाई छोटकरीमा भन्नुपर्दा विश्वकर्मा बाबा केवल पौराणिक कथाहरूका पात्र मात्र नभएर उहाँ आज पनि हरेक प्रकारका निर्माण, उद्योग, प्रविधि र सिपका लागि प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँ सृजनशीलता र दक्षताको प्रतीक हुनुहुन्छ।
हो, र असोज 1 गते मनाइने उहाँको पूजा केवल एउटा कर्मकाण्डी अनुष्ठान मात्र होइन। यो मानव र मसिन बीचको सम्बन्ध, प्रविधिप्रतिको सम्मान र कृतज्ञता अनि सुरक्षाप्रतिको सचेतताको वार्षिक नवीकरण जस्तै हो। मूर्ति स्थापनादेखि विसर्जनसम्मका विधिहरू, औजारहरूको पूजा, कार्यस्थलको सजावट, यी सबैले यस परम्पराको सांस्कृतिक समृद्धि र निरन्तरतालाई देखाउँछन्। यसले हामीलाई सम्झाउँछ कि प्रगति र परम्परा सँगसँगै हिँड्न सक्छन्।
मलाई सबभन्दा मन परेको कुरा के हो भने नि, कसरी हजारौं वर्ष पुरानो एउटा आस्था
आजको डिजिटल युगमा पनि उत्तिकै जीवन्त र अर्थपूर्ण छ। वैदिक देवताको पूजा आधुनिक फ्याक्ट्रीको रोबोटिक हात वा सफ्टवेयर डेभलपरको कम्प्युटर अगाडि हुनु, यसले प्राचीन ज्ञान र आधुनिक उपलब्धि बीचको एउटा नदेखिने तर बलियो पुलको काम गरेको जस्तो लाग्छ। यो साँच्ची नै अद्भुत मेल हो।
हो, र यसले के पनि देखाउँछ भने परम्पराहरू जड हुँदैनन्, तिनीहरू गतिशील हुन्छन् र समयअनुसार नयाँ अर्थ र सान्दर्भिकता थप्दै जान्छन्। विश्वकर्मा पूजाले हामीलाई सिकाउँछ कि सृजना र शिल्पको सम्मान हरेक युगमा उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हो त।
चाहे त्यो हातले कुदिएको मूर्ति होस्, पुल बनाउने इन्जिनियरिङ होस् वा कोड लेख्ने प्रोग्रामरको काम होस्, यो अन्ततः मानव क्षमता, मेहनत, नवीनता र हामीले बनाएका चिजहरूप्रतिको सम्मान हो।
साँच्चै यसले हामीलाई गहिरो गरी सोच्न बाध्य बनाउँछ। जब हामी हाम्रा औजार, उपकरण र प्रविधिलाई केवल वस्तुको रूपमा नहेरेर तिनलाई सृजना र सम्भावनाको प्रतीक मान्छौँ, तब सायद तिनको प्रयोग गर्ने तरिका र तिनप्रतिको हाम्रो जिम्मेवारी बोधमा पनि फरक आउँछ कि।
यो एकदमै विचारणीय प्रश्न हो। के प्रविधिप्रतिको यो आदरभावले हामीलाई अझ बढी दिगो, नैतिक र जिम्मेवार प्रयोगकर्ता वा निर्माता बन्न प्रेरित गर्छ त? प्राचीन आस्थाले आधुनिक व्यवहारलाई कसरी सकारात्मक रूपमा प्रभाव पार्न सक्छ? खै यो प्रश्नमा सायद हरेक व्यक्तिले आफ्नो कर्मक्षेत्रमा मनन गर्न सक्छन्।
आजको लागि यो गहन कुराकानी यहीँ टुङ्ग्याउँला। आशा छ विश्वकर्मा बाबा र उहाँसँग जोडिएको यो महत्त्वपूर्ण परम्पराबारेको हाम्रो कुराकानी जानकारीमूलक र रोचक रह्यो होला।
फेरि अर्को पटक नयाँ विषयमा यस्तै गहिरो कुराकानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार।